सेवा सेमुना सेवा हावा सम्पूर्ण मेरो साथीहरूमा आज भिरपाखा देखाउँदै फेरि पनि आइसकेको छु।
कस्तो राम्रो भ्यू छ नि त।
म मिना चामलिङ। आज चाहिँ हामी पारी कोपाकोतिर हिँड्ने गरेको अनि कोपाकोतिर जाँदा जाँदै भालु खोलातिर पनि पसेर यसो माछा यसो मनपा छ भने खोजी लैजाउँ भनेर जाँदैछौँ।
यहाँदेखि झऱ्यो भने चाहिँ कहाँ पुग्छ तल साप्सु खोलामा। यस्तो बाटो बाटो हिँड्नुपर्छ, छेउ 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 छेउ, बिजोग रमाइलो हुन्छ।
हेर्नु होला है त साथीहरू, हाम्रो घर गाउँ वन पाखा यस्तै छ साथीहरू। यो चाहिँ यहाँदेखि मुनि देखेको चाहिँ साप्सु खोला।
आज चाहिँ हामी पारी कोपाको घर जाँदै गरेको होइन साथीहरू। हेर्नु न, यहाँदेखि झऱ्यो भने कहाँ झरिन्छ भने त उँधो त हेर्दिनँ म त, उँधो हेऱ्यो भने त रिङ्गटा लागेर झरिन्छ। यस्तो बाटोबाट यहाँ चिप्ल्यो भने त तल साप्सु खोलामा झरिन्छ। अनि साथीहरू, दाइहरू कहाँ पुग्नुभयो? को पर पुग्नुभएछ दाइहरू चाहिँ। आमा,
सो साथीहरू, हामी चाहिँ भालु खोला आइपुगिसकेको छौँ मनपा मार्नलाई, पायो भने माछा पनि समाउनलाई।
राम्रो राम्रो राम्रो, उता कस्तो राम्रो रहेछ नि त,
साथीहरू हेर्नुहोस् त, कहाँ माथिदेखि पानी आइरहेको छ, कति अग्लो छ नि यो खोला त भालु खोला भन्छ यहाँ चाहिँ, तर किन भालु खोला भनेको त्यो चाहिँ मलाई थाहा छैन खासै है। यो भनेको चाहिँ एकदम अर्ग्यानिक है, अर्ग्यानिक साथीहरू।
कस्तो माथिबाट झरेको पानी रहेछ नि त यो त।
माथिल्लोमा चाहिँ कति छ?
हो त्यो चेपमा पा छ कि भाइ? पा छ कि मनपा?
बाटो छ होला नि माथि बुढा।
साथीहरू हाम्रो भालु खोला हेर्नुहोस् है, यस्तो छ सर उँभो हिलाइजान्छ त, कस्तो डरलाग्दो छ। तर यहाँनिर भाइहरू चढ्नुहुन्छ नि, चढेर माछा त खासै पाउँदैन, मनपा पाउँछ, मनपा मार्छ नि साथीहरू। यो चाहिँ भालु खोलाको पुच्छर
कति बज्यो
खै कति बज्यो?
साप्सु खोला छेउनिर साथीहरू देख्नु सक्नुहुनेछ हजुरहरूले है त साथीहरू।
आउँदैछ कि खोलामा छ केटाहरू?
यस्तो छ गाउँघरको नेचुरल खोला नाला भन्नुपर्छ। खोला भन्दा पनि यता त छाँगा झरनाहरू हुन्छ हौ साथीहरू बेसी जस्तो त। अनि यो चाहिँ साप्सु खोला हो होइन। यो चाहिँ विशेष गरेर हामीले पौडी खेल्ने ठाउँ गर्मी महिनामा। हाम्रोतिर त स्विमिङ पुल हुन्न नि त, हाम्रो लागि गाउँलेको लागि चाहिँ यो स्विमिङ पुल। यसमा चाहिँ हामी बेस गर्न पौडी खेल्छौँ गर्मी महिना लाग्दा। अनि जाडोमा चाहिँ खासै खुट्टा लाउन सकिन्न, धेरै ठिराउँछ नि साथीहरू। हेर्नुहोस् है हाम्रो गाउँघरको नेचुरल खोला नाला भिर पाखा है त साथीहरू, यस्तै छ। अरू बाँकी कुरा त अब के भन्नु होइन, सबै नै प्रायः हामी गाउँ बेसीमै बस्ने गर्छौँ, गाउँ बेसीमै रमाउने गर्छौँ होइन त साथीहरू।
पल्टाउनु पल्टाउनु ढुङ्गा। आज असला माछा राम्रै खाने भयो।
लो है लो है, राम्रोसँगले माछा मारौँ है भाइ। यहाँनिर हाम्रो भाइ माछा मार्नुको लागि ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, यता बाबै फेरि उता फेरि आफ्नै मान्छे हुनुहुन्छ होइन, पुरा ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। अब माछा मार्नु पर्यो नि त, असला माछा। गाह्रो छ नि साथीहरू असला माछा खानलाई, हेर्नु न हौ, ढुङ्गाहरू पर्छ पर्छ पल्टाउनु पर्छ। यो यस्तो पानी सबै के भन्छ सुकाउनु पर्ने, सर्लक्कै होइन, अनि झरेपछि सर्लक्कै त्यता फर्काउनु पर्छ, होइन भने फेरि झरेर निस्किन्छ नि त। गाह्रो छ नि है साथीहरू, असला माछा खानु एकदम कठिन छ यहाँनिर, गाह्रो छ साथीहरू। उता तलतिर चाहिँ भाइ माछा जान्छ भनेर बुवाले थुनिरहनु भएको छ, देख्न सक्नुहुनेछ साथीहरू। ल त साथीहरू, म चाहिँ यही खोलातिरै नै मेरो भिडियो पनि अन्त्य गर्नु पर्यो होइन साथीहरू। अब माछामारी एउटा अरेको यता त्यता त देखाउनु सकिनँ खासै होइन, थोरै मान्छे भएको कारणले। त्यही भन्दै यो खोला पहाड पखेर झर्ना देखाउँदै म पनि बिदा हुन चाहेँ हजुरहरू माझबाट। हस् त, सेवा सेमुना सेवा हावा, फेरि पनि अर्को।